नमस्कार, आराम कुशलै हुनुहुन्छ? स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा। हरेक दिन बिहानको समयमा हामी आइरहेका हुन्छौँ, अतिथि अनि विभिन्न गीत सङ्गीतहरूबाट मनोरञ्जन तपाईँलाई दिने गर्दछौँ र विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरू पनि हामी प्रसारण गरिरहेका हुन्छौँ। र तपाईँ सोच्दै हुनुहुन्छ आफ्नो गीतहरू रेकर्ड गराउनको लागि, भिडियो बनाउनको लागि अन्यलमा हुनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ, किनभने पछिल्लो समयमा हामीले गुड मर्निङ नेपालबाट पनि गीत सङ्गीतहरू उत्पादन गरिरहेका छौँ। तपाईँले यसै कार्यक्रममा हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ, उहाँ स्ट्रगल पिरियडमा नै हुनुहुन्छ, काम धेरै गरिसक्नु भएको छ, अझै धेरै गर्ने सुरमा उहाँ हुनुहुन्छ, म्युजिक भिडियो निर्देशक हुनुहुन्छ। हामीले एकदमै चर्चामा आउनुभएका चर्चित कलाकारहरू सँगसँगै विभिन्न विधामा रहनुभएका मनोरञ्जन विधाका महानुभावहरूलाई यस कार्यक्रममा निम्तो दिने गरेका छौँ भने नवप्रतिभाहरू जसले आफ्नो तर्फबाट निरन्तर रूपमा आफ्नो काम गरिराख्नु भएको छ, निर्वाह गरिराख्नु भएको छ, उहाँहरूले ठाउँ पाउनु भएको छैन भने पनि उहाँहरूलाई हामीले यस कार्यक्रममा निम्तो दिने गरेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ म्युजिक भिडियो निर्देशक हुनुहुन्छ रविन थापा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। रविनजी, यहाँलाई स्वागत छ।
नमस्ते। गुड मर्निङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिन अनि हाम्रो सोधीलाई धन्यवाद र नमस्ते भन्न चाहन्छु।
हेर्नुहुने श्रोताबिनसँगै दर्शकबिन है, रेडियोतिर धेरै जानुहुन्छ जस्तो लाग्यो।
हजुर। छैन, सानो हुँदाखेरि चाहिँ खुब सुन्ने बानी थियो।
श्रोता तपाईँ हुनुहुन्थ्यो?
श्रोता थिएँ।
श्रोता हुनुहुन्थ्यो अनि रेडियोमा फोन लाउनुहुन्थ्यो, गीत रिक्वेस्ट गर्नुहुन्थ्यो होला होइन, फोन इन कार्यक्रमहरूमा?
होइन, त्यस्तो चाहिँ अहिलेसम्म गरेको छैन।
सुन्ने श्रोता मात्रै हुनुहुन्थ्यो।
हजुर, सुन्ने श्रोता मात्रै थिएँ।
रविनजी, अहिलेसम्म कति गीतहरू गर्नुभयो यहाँले भिडियो निर्देशन?
मैले नियर अबाउट 60s पुगिसक्यो होला मैले गरेको। अहिले गरी बजिरहेको छ मेरो एउटा दुईवटा गीत बजिरहेको छ। रिसेन्ट गीत हो, मचाउ धमाका र कर्मको फल भन्ने गीत बजिरहेको छ, जुन श्रोताबिनहरूले 9 बजे एनटिभी प्लसमा हेर्न सक्नुहुन्छ। त्यही हो, 50-60 भन्नु छ।
लगभग हाराहारी 60वटा जति म्युजिक भिडियो निर्देशन गरिसक्नु भएको छ।
गरिसकेँ।
तर के छ भने रविनजी, हाम्रो यो क्षेत्रमा चाहिँ जसरी म्युजिक भिडियो बनाउनको लागि आउनुहुन्छ होइन, कहाँ बनाउने कसरी बनाउने भनेर प्रतिभा हेर्ने भन्दा पनि नयाँलाई चान्स दिउँ भन्दा पनि नाम चलेका चाहिँ जो हुनुहुन्छ उहाँहरूबाटमा जाने अनि उहाँहरूलाई मात्रै भिडियो दिने चलन छ होइन।
हजुर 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 हजुर
तपाईँहरू स्ट्रगल गर्दै हुनुहुन्छ, यो क्षेत्रमा केही गरौँ भनेर आउनु भएको छ, तर औँलामा गर्न सक्ने नाम छन् म्युजिक भिडियो निर्देशकहरूको, त्यतिलाई मात्रै उहाँहरूले चिन्नुहुन्छ, त्यतिलाई मात्रै उहाँहरूले भिडियो दिने गर्नुहुन्छ।
हजुर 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 हजुर।
कसरी पाइराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
मैले चाहिँ नि मोस्टली चिनेको भरमा, जस्तै कम्पनीको थ्रुबाट आउँछ कतिपय गीतहरू, कतिपय पर्सनल रूपले आउँछ, चिनेको भरमा खुबी देखेर एउटा कदर गरेर आउनुहुन्छ। अब स्ट्रगल पिरियडमा कतिपय कोरस नाच्दाखेरि, एसिस्टेन्ट गर्दाखेरि कतिपय गायक गायिकाहरूलाई चिनेको थिएँ, कतिपय कम्पनीहरूलाई चिनेको थिएँ। उहाँहरूले देखेको त्यो खुबीको आधारमा उहाँहरूले मलाई बेला मौकामा दिइराख्नुहुन्छ फाटाफुट्टा भन्नु।
अहिले के पनि छ भने जस्तै अघि मैले भने केही निर्देशकहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूले चिन्नुहुन्छ र चिने बापत उहाँहरूलाई नै निर्देशन गर्न दिनुहुन्छ, दायाँ बायाँ हेर्नुहुन्न।
हजुर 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 हजुर
त्यस्तै गरी केही कम्पनीहरूले चाहिँ अहिले भर्खरै आउनुभएका केही भाइहरू हुनुहुन्छ, केही निर्देशकहरू हुनुहुन्छ, थोरै बजेटमा मैले त्यति पारिश्रमिक लिँदिनँ तपाईँको भिडियो म गर्छु भनेर चाहिँ थोरै बजेटमा पनि जस्तो पाए त्यस्तो भिडियोहरू गरिदिएर अगाडि बढ्नेहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यसरी पनि काखे छ्याप्ने चलन छ भन्न खोजेको मैले, होइन?
त्यो त अभियसली अहिले त चलेको रीति नै भन्नु पर्ला, किनभने अब हाई बजेट आयो भने हाम्रो अग्रज सरहरूलाई, अग्रज दाईहरू हुनुहुन्छ होइन, उहाँहरूमा जानुहुन्छ। अब कतिपय कम बजेट हुँदाखेरि ए यसले गरिदिन्छ नि यतिमा, यस कहाँ जाउँ न भन्ने सोचले पनि आउनुहुन्छ। त्यो भएको कुरा, त्यो रीति नै भएको छ भन्नु पर्ला अहिलेको जमानामा।
अनि यो भिडमा अनि कसरी त अगाडि बढिरहनु भएको छ त?
म भन्छु उहाँहरूलाई, मैले फेयर जजमेन्ट गराउँछु होइन, फेयर म कन्टेन्टहरू देखाउँछु, यसरी लाग्छ, यस्तो गर्नुपर्छ, मैले मेरो कन्सेप्टहरू भ्यू गराउँछु उहाँहरूलाई। मेरो भ्यू उहाँहरूले मन पराउनुहुन्छ, पछि अनि उहाँहरूले लिएर आएको बजेटभन्दा पछि थप्न बाध्य भएर थप्नु पनि हुन्छ।
तपाईँ म्युजिक भिडियो निर्देशक हुनुहुन्छ, निर्देशन गर्नको लागि, निर्देशक बन्नको लागि पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै कुराहरू जान्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
तपाईँले कतैबाट केही सिकेर आउनुभयो कि एसिस्टेन्ट गर्दा गर्दै तपाईँ अगाडि बढ्नुभयो?
होइन, सुरुमा त मैले कलाकारिता क्षेत्रमा 7 वर्षको उमेरबाट मैले इन्ट्री गरेको, थोरै भए पुगेसरीबाट मैले सुरुवात गरेको। अनि कलाकार थिएँ।
कलाकार हुनुहुन्थ्यो तपाईँ?
त्यसपछि मैले 9 पढ्दाखेरि नै मैले कृष्ण फिल्म्समा आएर डान्स सिक्थेँ। अनि स्कुलबाट भागी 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 कोरस जान्थेँ। अनि कोरस नाच्दाखेरि शङ्कर दाईसँग जान्थेँ, मोस्टली कोरस नाच्थेँ, उहाँहरूको ग्रुपमा पर्थेँ। उहाँले डाइरेक्सन गरेको देख्दा कुनै दिन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि कोरस नाच्दा नाच्दा अब एसएलसी पास गरियो। अनि त्यसपछि कलेज जोइन गरेँ।
इन्टर ललितपुर निम्स आइडलमा मैले भाग लिँदाखेरि त्यसमा निम्स आइडल बोइजबाट मैले अवार्ड जितेको थिएँ। त्यसपछि झन् इन्सपायर्ड भएँ।
डान्सबाटै?
हजुर, डान्स प्लस अब एउटा निम्स आइडलमा एउटा प्रतिभामा भाग लिएर एउटा फर्स्ट भएर आइडल भएर हुनु भनेको इन्सपाइरेसन थियो मेरो लागि, इन्सपायर्ड भएँ म त्यहाँबाट। अनि त्यसपछि लगत्तै मलाई एउटा मुभी आयो काले भन्ने फिल्ममा मैले एउटा सुकुटे कान्छाको भूमिका निर्वाह गरेँ। त्यतिखेर पनि म कोरस नाचिरहन्थेँ अनि भिडमा हिँड्दै थिएँ। हिँड्दैको क्रममा मैले तिजको समय थियो, मेरो प्यारो मिज्यू अशोक विक चिन्नुहुन्छ, उहाँ मेरो मिज्यू हुनुहुन्छ, उहाँले मलाई एक दिन उहाँको सुटिङमा बोलाउनु भएको थियो हेल्पको लागि। त्यहाँ जाँदाखेरि मेरो आदरणीय दाजु, आदरणीय मलाई जसलाई मैले आफ्नो आमा बुबाभन्दा नि माथि राख्छु, भगवान् स्वरूप हुनुहुन्छ उहाँ, मेरो विजय थापा हुनुहुन्छ। उहाँले चाहिँ मलाई एउटा केही खुबी देखेर एसिस्टेन्ट बनाउनु भयो। अनि उहाँकै क्रममा एसिस्ट गर्दै हिँडेँ अनि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो। तर मैले लुकी लुकी पढ्थेँ, लुकी लुकी पढ्थेँ, उहाँलाई भन्दिनँ थिएँ। मैले नेटमा पढ्थेँ, धेरै कुराहरू पढ्थेँ, अग्रजहरूलाई सिक्ने कोसिस गर्थेँ। त्यसरी नै मैले यहाँसम्म एउटा डाइरेक्सनको एउटा केही कुराहरू जान्ने मौका पाएँ भनौँ।
यसरी अगाडि बढ्नुभयो।
अगाडि।
भनेपछि तपाईँको घर काठमाडौँ नै हो?
हजुर, ललितपुर सुनाकोठी।
कुन ठाउँमा हो? त्यही कारणले गर्दाखेरि 9 क्लास पढ्दा पढ्दै पनि तपाईँ डान्स सिक्न जान्छु भन्नुभयो।
हजुर हजुर, छैन छैन।
भ्याली बाहिर सम्भव छैन नि त, भ्यालीभित्र बसेर चाहिँ पढ्न स्कुल लेभल, प्राथमिक लेभल पढिराखेका विद्यार्थीहरूलाई होइन?
हजुर हजुर। फेरि मैले यस्तो पनि भयो, स्कुल पढ्दाखेरि मैले त्यतिखेर इमेज च्यानलमा प्रतिभाको आँगन भन्ने आउँथ्यो, अनि त्यसमा प्रतिभा दबुमा मैले डान्समा भाग लिँदा फर्स्ट पनि भएको थिएँ। अनि टिचरहरूले त्यो इन्सपायर गरेपछि म भागी भागी जान्थेँ कि अझ सिक्छु भनेर त्यसरी जान्थेँ।
होइन, तपाईँ एक दिन शिखर चुम्नुहुनेछ। यसै गरी तपाईँ अगाडि बढ्दै जानुहोस्, निराश नहुनुहोस् होइन, आफ्नो तर्फबाट मेहनत अगाडि बढाउँदै जानुहोस्।
हजुर हजुर, धन्यवाद। हजुर
तपाईँलाई नै एक दिन सबैजनाले ओहो कति राम्रो म्युजिक भिडियो निर्देशक हुनुहुँदो रहेछ हाम्रो रबिन थापा, उहाँलाई नै भिडियो बनाउन दिनुपर्छ है भनेर चाहिँ एक दिन सबैजना ताती लाग्नुहुनेछ होइन।
हजुर हजुर हजुरलाई धन्यवाद, हजुरको आशीर्वाद लागोस्।
कुराकानीलाई निरन्तरता दिनेछौँ। रबिन थापा हुनुहुन्छ म्युजिक भिडियो निर्देशकसँगै उहाँ कलाकार पनि हुनुहुन्छ। कुराकानीको क्रममा यहाँले सुनिसक्नु भएको छ। अहिलेलाई म्युजिक भिडियोपछि हामी फेरि आउनेछौँ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हेर्दा फुच्चे फुच्चे भए पनि काम धेरै गरिसक्नु भएको रहेछ। तपाईँले कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि धेरै कुरा बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। रबिन थापा हुनुहुन्छ म्युजिक भिडियो निर्देशकसँगै उहाँ कलाकार पनि हुनुहुन्छ। फेरि पनि स्वागत छ रबिनजी।
हजुर, धन्यवाद दिदी।
सबैभन्दा बढी चाहिँ यहाँले लोकदोहोरी गीतलाई नै भिडियो निर्देशन गर्दै आउनुभयो।
हजुर हजुर
यहाँले अघि भन्नुभयो मेरो चाहिँ गुरु हुनुहुन्थ्यो विजय थापा हुनुहुन्थ्यो, उहाँसँग रहँदाखेरि पनि म आफ्नो चाहिँ कामलाई अगाडि बढाउनको लागि विभिन्न नेट सञ्जालहरूमा बसेर सिकिराखेको हुन्थेँ, पढिराखेको हुन्थेँ भन्नुभयो।
हजुर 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 हजुर।
एउटा राम्रो निर्देशक बन्नको लागि चाहिँ आफूमा के खुबी हुनु पर्दो रहेछ?
एउटा त क्रिएटिभ हुनु पर्यो। सबैभन्दा पहिला त डिरेक्टर भएपछि क्रिएटिभ हुन सक्नुपर्छ। त्यसपछि कुन चाहिँ चिजलाई कसरी हामीले न्याय दिन सक्छौँ होइन, कसैलाई कस्तो हुन्छ नि, कसैको सोच गीत सुन्यो, गीतको सुनेको भरमा जस्तो मन लाग्यो त्यस्तो गर्ने हुन्छ, त्यसलाई क्रिएटिभ चाहिन्छ होइन, त्यसलाई न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पहिला हामीले त्यसको लागि पर्फेक्ट हुनु पर्यो। पर्फेक्ट हुनको लागि हामीले केही कुरा सिक्नुपर्छ। पर्फेक्ट त्यत्तिकै भइँदैन, कसैबाट सिक्नुपर्छ, आफूले सिक्नुपर्छ, आफूले पढ्नुपर्छ। र कसैले सिकायो भने सिकाएको भरमा पनि त्यो भर पर्दैन, आफूले त्यसलाई अझ कोसिस गर्नुपर्छ, आफू अघि बढ्नुपर्छ। अनि त्यो कुराहरू मात्र नभएर जस्तै निर्देशन बन्नको लागि को चाहिँ को चिजमा पर्फेक्ट छ होइन, त्यो कुराहरू सबै कुरा हामीले याद गर्नुपर्छ जस्तो लाग्छ। जस्तै अब टेक्निकल कुराहरू पनि याद गर्नुपर्छ हामीले, जस्तै अब क्यामेरा फ्रेमदेखिबाट, क्यामेरा एङ्गलदेखिबाट।
अझै
अब कसैले काठे गीतको लागि अब मैले देखेको छु, अहिले हामीले हेर्न सक्छौँ टिभीमा काठे गीतमा पुरा जिन्स प्यान्टहरू लगाएर त्यसरी नचाहेको पनि देखिएका छौँ, कतिपय हाम्रो दाईहरू हुनुहुन्छ होइन। त्यो कुराहरू हामीले याद गर्नुपर्छ। काठे गीत भनेको हाम्रो जस्तै कल्चरल हो, हाम्रो रीति हो, हाम्रो संस्कृति हो, त्यसलाई हामीले कसरी नचाउनुपर्छ भन्ने कुरा हामीमा ज्ञान हुनुपर्छ। त्यही कारणले हामी डाइरेक्टर भएपछि हामीले कल्चरदेखिबाट मोडर्नसम्मको कुराहरू हामीले सबै स्टडी गरेको हुनुपर्छ। त्यो कुराहरू हामीमा सबैमा हुनुपर्छ जस्तो लाग्छ।
रबिनजी, दोष लगाउनु भयो तपाईँले काठे गीतलाई, किनकि तपाईँ काठ एरियाको हुनुहुन्छ होइन।
हजुर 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 हजुर
काठे गीतमा मात्रै प्वाइन्ट लागेको देख्नुभयो, दोहोरीमा अरू हेर्नुहोस् त्योभन्दा पनि बरु प्वाइन्ट त ठिक छ, छोपिएको छ।
हजुर हजुर
हेर्दाखेरि पनि परिवारसँग बसेर हेर्दाखेरि पनि अप्ठ्यारो लाग्ने ड्रेसअपहरू लगाइराख्नुहुन्छ।
हजुर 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 हजुर
अन्य गीतहरूमा पनि दोहोरी गीतहरूको कुरा गरौँ समग्रमा है, तपाईँ यहीँ भित्र हुनुहुन्छ त्यसैले दोष यता दिइहाल्नुभयो। र तपाईँको उमेर छ, सिक्ने उमेर छ, अझै पनि केही गर्ने उमेर छ।
हजुर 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 हजुर।
अहिले पढाइ कहाँ पुऱ्याउनु भयो?
मेरो अहिले ब्याचलर सकिसकेको हो, ब्याचलर थर्ड इयर सकाएर बसेको हो। मैले रिजल्ट आयो, तर दुःखवश म कुरा लुकाउन चाहन्न, म मिडिया लाइनमा हिँड्दा हिँड्दा म अलिकति थर्ड इयरमा ब्याक लाग्यो, त्यो कारणले मैले छोडेको।
के छैन, फेरि पढ्नुहोस् न, छोड्ने किन नि?
होइन, त्यो पढिन्छ आफ्नो ठाउँमा छ, तर कस्तो होइन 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 होइन, हजुर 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 हजुर
तपाईँ स्कुलमा होइन नि पढ्नु भएको, होइन एसएलसी दिएर बस्नु भएको होइन नि, पुरा सब्जेक्ट पढ्नुपर्ने होइन? फेरि आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनुहोस्। तपाईँको आफ्नो अघि पनि भने मैले, तपाईँको समय छ, उमेर छ, अझै धेरै सिकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अहिले हताश हुनुपर्ने स्थिति छैन। 60वटा म्युजिक भिडियो गरिसक्नु भएको छ, 5वटा म्युजिक भिडियो गर्ने यहाँ निर्देशकहरू हामीले देखेका छौँ।
हजुर हजुर
म निर्देशक हुँ, मैले भिडियो निर्देशन गरिसकेको छु भनेर आउनेहरू हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँले आफ्नो कुरा लुकाउनु भएको छैन, तपाईँलाई हेरिराख्नेहरू पनि धेरै हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दिनेछौँ। रबिन थापा हुनुहुन्छ, हेर्दा सानो सानो फुच्चे देख्नुहुन्छ, ओहो उहाँ पनि निर्देशक भनेर कार्यक्रम हेर्दै हुनुहुन्छ होला, तर उहाँले लगभग 60वटाको हाराहारीमा भिडियोहरू निर्देशन गरिसक्नु भएको छ। यसको प्रमाण कहाँ खोज्ने त भनेर पनि सोच्दै हुनुहुन्छ भने युट्युब छँदैछ, तपाईँले उहाँको नाम सर्च गर्नुभयो भने पनि उहाँले बनाउनु भएका भिडियोहरू देख्न सक्नुहुनेछ। अहिलेलाई अर्को music video. Good morning Nepal हेर्दै हुनुहुन्छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ म्युजिक भिडियो निर्देशकसँगै कलाकार हुनुहुन्छ रबिन थापा हुनुहुन्छ। रबिनजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद दिदी।
काम गर्दै जाँदाखेरि कहिलेकाहीँ बिचको समयमा मतलब कामको सिलसिलामा चाहिँ असिस्टेन्ट पनि गरियो, धेरै काम गरियो, किन अरूको जस्तो जस्तै अग्रजहरूको नाम जस्तो मेरो त्यो लाइनमा नाम आउँदैन, कहिले आउँछ भन्ने त्यस्तो मनमा पनि कहिले आउँछ होला नि, उब्जिन्छ होला नि?
हजुर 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 उब्जिन्छ दिदी, त्यो किन नउब्जिने, सपना हुन्छ, सपना सबैले देखेको हुन्छ, पुरा गर्न सबैले खोजेको हुन्छ, तर त्यो पुरा गर्नको लागि सङ्घर्षको बाटो हिँड्दा हिँड्दा पुरा नहुँदाखेरि मनमा अभियसली त्यो क्वेसनहरू मार्क हुन्छ।
घरमा बुवा आमाले त तपाईँले यो बनिदिनु भए हुन्थ्यो भन्ने पनि त सोच राख्नु भएको थियो होला नि त।
छ थियो भन्नु पर्ला, अझ पनि छ, तर पनि म यो क्षेत्रमा लागिरहेको छु होइन। साइड जब छ, त्यो पनि त्यसमा फेरि साइड जब पनि मेरो यो बाहेकको होइन, यही रिलेटेड छ। तर पनि मम्मी ड्याडीले अब कहिलेकाहीँ यो ठाउँमा नपुग्दाखेरि भन्नुहुन्छ, बाबु यो गर्न भन्नुहुन्छ, छ अझ पनि।
होइन, ठिक छ, नआत्तिनुहोस्, समय सबैको आउँछ, तपाईँको पनि आउँछ।
हजुर हजुर हजुर
सबैजना साइड डान्सर, फिल्ममा कोरस गरेर आउनुभएका निर्देशकहरू पनि धेरै अगाडि बढिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
यो फिल्डले यस्तो हो कि म्युजिक भिडियो सधैँ नै बनिराख्नेछन्, एक दिन तपाईँको पनि त्यो समय आउनेछ, अरू आफ्नो अग्रजहरूको हाराहारीमा नाम पुग्ने समय पनि आउनेछ।
हजुर हजुर
प्रतीक्षा गर्नुहोस्।
हस्, thank you.
के भन्नुहुन्छ दर्शक श्रोतालाई?
सम्पूर्ण दर्शक श्रोताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कतिपय गीत सुन्नुभएको रहेछ, सुनेको छु। हिजो अवार्डमा पनि कतिपय नोमिनेसनमा पर्दाखेरि पनि त्यहाँ जाँदाखेरि कतिपय दर्शकवृन्दहरूले भन्नुभएको थियो, उहाँहरूले मन पराइदिनु भएको रहेछ, मान्छे नचिने पनि नाम सुन्नुभएको रहेछ, कतिपयले सुन्नुभएको छैन होला, तर पनि केही छैन, एक दिन सुनिनेछु भन्ने आशा गर्छु। गीतहरू मन पराइदिनुहोस्, न्याय दिनुहोस्, हामी सबै कलाकारलाई मन पराइदिनुहोस्, माया दिनुहोस्, अझ हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, तपाईँको अझै उज्जवल भविष्यको अझै प्रगतिको हामी कामना गर्छौँ र जति पनि म्युजिक भिडियो बनाउनेहरू हुनुहुन्छ, गायकहरू, कम्पनीहरू, उहाँहरूले एकचोटि यहाँलाई पनि सम्झिदिनु होला, हामी त्यही भन्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो म्युजिक भिडियो निर्देशकसँगै उहाँ कलाकार पनि हुनुहुन्छ रबिन थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म एकजना अतिथिको साथमा। यहाँहरूको बाँकी पल शुभ रहून्। आजलाई हामी सबैलाई आज्ञा दिनुहोला। नमस्कार।